दर्शकबिन, अदालतबाट भ्रष्टाचारी ठहर भएका सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ संसदमा बहाल छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतमा अभियोग दर्ता मात्रै भएकै भरमा सोमबार सांसद पदबाट निलम्बन गरिएको छ। यसले एउटा कुरा घामझैँ छर्लङ्ग गरिदिएको छ कि यो सरकारले आफ्ना पार्टीका नेताहरूलाई जोगाउने र सत्ता पक्षका नेताहरूलाई संरक्षण गर्ने र विपक्षीहरूलाई खेद्ने र धरपकड गर्ने काम गरिरहेको छ भन्ने कुरा यो घटनाले पनि पुष्टि गरिदिएको छ। यस्ता थुप्रै आधारहरू छन् जो ओली नेतृत्वको सरकारले आफ्नाहरूलाई काखमा च्याप्ने र कसैलाई आँखा कसैलाई पाखा गर्ने, सानालाई ऐन ठुलालाई चैन भन्ने भाषे अहिले पुष्टि हुँदै गएको छ। यस्ता थुप्रै आधारहरू छन्, जबकि उनलाई निलम्बन गर्न गरिएको प्रक्रियामै कानुनी प्रश्न उठेको छ। कसुर प्रमाणित भएपछि मात्रै दोषी ठहर हुने संवैधानिक व्यवस्था र फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै सांसद पद निलम्बन हुने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ। तर काङ्ग्रेस नेता गुरुङले भुकुटी मण्डप स्थित फन पार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिज लिएर अनियमितता गरेको भन्दै अख्तियारले 2075 माघमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा विचाराधीन रहेकै बेला उनी मनाङबाट संसदमा निर्वाचित भएका थिए। लगत्तै अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको अन्य व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भई किनारा नलागेसम्म स्वतः निलम्बन रहने व्यवस्था कार्यान्वयन गर्न संसदलाई पत्राचार गर्यो। त्यसको आधारमा संसद सचिवालयले गुरुङलाई निलम्बन पनि गर्यो। निलम्बनको निर्णय विरुद्ध गुरुङ सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले 16 चैत 2080मा गुरुङलाई निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण रहेको भन्दै निलम्बन फुकुवा गर्न आदेश दियो। संविधानको धारा 20 को 5, 87 को 246 3 सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 9, प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को 3 4 को प्रयोग र व्याख्याको दृष्टिले पनि त्रुटिपूर्ण रहेको देखिएको थियो। गुरुङको सांसद पद निलम्बन सम्बन्धमा सर्वोच्चले भनेको थियो, अन्ततः निवेदकलाई 8 पुस 2079 देखि स्वतः निलम्बन रहेको भनी संसद सचिवालयबाट 12 पुसमा जारी भएको सूचना र सोसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 8 पुसमा भएको निर्णय तथा सोको आधारमा गरिएको पत्राचारहरू उत्प्रेषणको आदेशले बदर गरिएको छ। त्यसपछि गत 12 वैशाखमा संसद सचिवालयले उनको सांसद पद फुकुवा गरिदिएको थियो। यसै बीचमा विशेषले गुरुङलाई भ्रष्टाचारी ठहर गर्दै 1,21,84,000को जरिवानाको फैसला सुनाइसकेको छ। तर गुरुङ अहिले पनि निर्वाध रूपमा संसदमा सहभागी भइरहेका छन्। भ्रष्टाचार ठहर भइसकेका गुरुङलाई निलम्बन गर्दा संविधानको व्यवस्था र प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चले निलम्बन फुकुवा गरिदिएको नजिर ताजै छ। तर मुद्दा अभियोजन मात्रै भएका लामिछानेको हकमा प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या भन्दा सरकारले माग गरेको सम्पत्ति शुद्धिकरण ऐनको दफा प्रयोग गरेर संसद सचिवालयको निलम्बन गरिदिएको छ। लामिछानेको सांसद पद निलम्बनमा सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27लाई आधार मानिएको छ। उक्त दफा 27मा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर मुद्दा दायर भएमा किनारा नलागेसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। तर यो ऐनमा पदाधिकारीको परिभाषा नै उल्लेख गरिएको छैन, बरु सङ्घीय सांसदलाई उच्च पदस्थ व्यक्तिको परिभाषामा राखिएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 2 को परिभाषा खण्डनमा सङ्घीय संसदका सदस्यहरूलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरिएको छ, जुन दफा 27ले चिन्दैन। यो ऐन स्पष्ट नभएको र संसदभित्र नियमावली लागू हुने कि ऐन भनेर कानुनी प्रश्न उठिरहेका बेला सभामुख देवराज घिमिरेले सरकारकै मागलाई सदर गरेका छन्। संसदमा काम गर्न नियमावली प्रदान हुन्छ। नियमावलीमा सांसद निलम्बन हुने स्पष्ट व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार फौजदारी मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै सांसद पद निलम्बन हुन्छ। 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा दैनिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेको अवधिभर सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन, नियम 248मा भनिएको छ। त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगित हुनेछ। तर लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइएका अभियुक्त भने अहिलेलाई होइनन्। उनको मुद्दा भर्खर मात्रै अदालतमा अभियोजन मात्रै भएको छ। नियमावली अनुसार प्रहरी हिरासतमा रहेका लामिछाने थुनचेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएमा मात्रै निलम्बनमा पर्नेछन्। तर सभामुख घिमिरेले भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा उल्लेखित मुद्दा दायर भएर किनारा नभएसम्म भन्ने व्यवस्था अनुसार नै लामो समयसम्म निलम्बनमा राख्ने सरकारी योजनालाई साथ दिँदै सदर गरिदिएका छन्। रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले लामिछानेलाई निलम्बन गर्न संसद सचिवालयले नियमावलीभन्दा पनि आफ्नो तरिकाले व्याख्या गरेको आरोप लगाएका छन्। संसद सचिवालयले आफ्नो तरिकाले संसदीय प्रणालीलाई व्याख्या गरेर सूचना निकालेको छ, हामी त्यसलाई अध्ययन गर्छौँ, उनले भनेका छन्। सार्वभौम संसदको सचिवालयको निर्णय अहिलेलाई स्वीकार्छौँ, तर संविधानले पुनरावलोकन अधिकार दिएको छ, त्यो अधिकार अभ्यासका लागि आवश्यक अध्ययन गर्छौँ, उनको दाबी छ। रासोपाले सोमबार दिउँसो सभामुखलाई भेटेर संसदको नियमावली अनुसार नै निर्णय गर्न ध्यानाकर्षण गराए पनि अन्ततः सभामुखले भने सांसद पद निलम्बन गरिदिएका छन्। प्रमुख सचेतक सन्तोष परियार, सांसदहरू सोभिता गौतम र गणेश पराजुलीसँगको भेटमा सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको र प्रचलित कानुन अनुसार नै निर्णय गर्ने प्रतिबद्धता जनाए पनि अन्ततः सांसद पद भने निलम्बन भइसकेको छ। भुकुटी मन्दब स्थित फोन पार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिजमा लिएर अनियमितता गरेको भन्दै काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ विरुद्ध अख्तियारले 2075मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2079मा उनी मनाङबाट संसदमै निर्वाचित भएका थिए। लगत्तै अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको अन्य व्यक्तिविरुद्ध भ्रष्टाचारको मुद्दा दायर भई किनारा नलागेसम्म स्वतः निलम्बन रहने व्यवस्था कार्यान्वयन गर्न संसदलाई पत्राचार समेत गरेपछि उनको पनि सांसद पद निलम्बन भएको थियो। तर पछाडि त्यसपछि सर्वोच्च अदालतले फुकुवा गरिदिएपछि अहिले उनी संसदमा दैनिक जसो गइरहन्छन्। भयो केटो।
भयो।